Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ हामीले आजदेखि एउटा नयाँ च्याप्टर सुरु गर्न गइरहेको छौँ। च्याप्टर चाहिँ कोअर्डिनेट्स। अब तपाईहरुलाई धेरैले थाहा छ होला कोअर्डिनेट्स भनेको है। हामीले पहिले पनि इक्वेसन, इनइक्वालिटी एन्ड ग्राफ भन्ने च्याप्टरमा पनि यसको विषयमा अलिअलि चर्चा गरेको थियौँ। जे होस् त्यहाँनिर हामीले कोअर्डिनेट्सको केही कुराहरूसँग खेल्न परेको थियो है। र यसमा चाहिँ हामी अब बेसिक कोअर्डिनेट्सको बारेमा बेसिक कुराहरू चाहिँ यो टपिकमा बुझ्छौँ है। अब पहिला सुरुमा चाहिँ यो मैले यहाँ फिगर बनाएँ, यो चाहिँ सबभन्दा बेसिक कुरा हो कोअर्डिनेटको। कोअर्डिनेटमा चाहिँ यसमा यो साइड, यो साइड, यो साइड, यो साइड, यो चाहिँ टु डाइमेन्सनल हुन्छ। यो चाहिँ मैले इक्वेसन इनइक्वालिटी ग्राफ पढाउने बेला पनि भनेको थिएँ। हामीले अहिले देखेको यो प्लेन सर्फेसमा भएको यो ग्राफ चाहिँ टु डाइमेन्सनल छ है। अब तपाईहरुले पछि पछि हायर स्टडी गर्दाखेरि चाहिँ थ्री डाइमेन्सनल पनि देख्न सक्नुहुन्छ। यतापट्टि जेड ड्यास अनि यतापट्टि जेड एक्सिस भन्ने, यसमा थ्री डी डायग्रामहरू बन्ने त्यस्तो। अब यो प्लेन सर्फेसमा थ्री डी त हुँदैन, जे होस् हामीले चित्र बनाउँछौँ त्यसको पनि। अब कोअर्डिनेट्सको चाहिँ रियल नम्बर सिस्टम है। यदि यो वाइ एक्सिस हुन्थेन भने, यति थिएन भने चाहिँ यसले खासमा हामीलाई एउटा रियल नम्बर सिस्टमको सिनारियो दिन्थ्यो है। र यहाँनिर जुन वाइ एक्सिस आउँछ नि, यो वाइ एक्सिसले पनि आफ्नो साइडमा रियल नम्बर सिस्टमलाई नै डिनोट गर्छ है। यो भयो। अब यसको पार्ट्सहरूको कुरा गरौँ। यो यतापट्टि राइट साइडतिर फैलिरहेको छ नि, यतातिरपट्टि राइट साइडतिर फैलेको, हराइजेन्टल्ली राइट साइडतिर गएकोलाई हामीले एक्स एक्सिस भन्ने गरिन्छ है। भर्टिकल्ली अपवार्ड्स माथितिर कुद्दै गरेकोलाई हामीले वाइ एक्सिस भन्ने गरिन्छ। त्यसै गरी हराइजेन्टल्ली लेफ्टतिर गएकोलाई नेगेटिभ अफ एक्स एक्सिस अथवा एक्स प्राइम, प्राइम ड्यास यस्तै यस्तै भन्ने चलन छ है। एक्स ड्यास भनिन्छ, कतै कतै एक्स प्राइम भनिन्छ। यो भयो। अनि अर्को छ भर्टिकल्ली डाउनवार्ड तलतिर गएको, यसलाई हामीले वाइ एक्सिस भनेर भनिन्छ। वाइ एक्सिस होइन, यो why dash हो है। यो माथि भएको चिजलाई हामीले why dash अथवा why prime भनेर भनिन्छ है। ल, यो भयो। र यहाँ बिचमा जुन यो चारवटै पोइन्टहरू मिट हुन्छ नि, यो पोइन्ट भनेको ओरिजिन हो। ओरिजिन भन्छ है यसलाई, ORIGIN, origin. र यसको कोअर्डिनेट भनेको के हुन्छ? यसको कोअर्डिनेट भनेको 0, 0 हुन्छ। हेर्नुहोस् है। अब तपाईहरुलाई बेसिक कन्सेप्ट त थाहा छ कोअर्डिनेटको है, कसरी हामीले कोअर्डिनेटहरूलाई पोइन्ट गर्छौँ भन्ने बारग्राफहरू पढ्दाखेरि पनि हामीले धेरैचोटि हेरिसकेको कुराहरू हो, त्यही पनि एकचोटि देखाउँछु है। कुनै पनि कोअर्डिनेटलाई हामीले यसरी रिप्रेजेन्ट गरिन्छ है, एक्स कमा वाइले रिप्रेजेन्ट गरिन्छ। योले दिन्छ हामीलाई एक्स एक्सिसतिरको जुन डिस्टेन्स र यसले दिन्छ हामीलाई वाइ एक्सिसतिरको डिस्टेन्स। कहाँदेखि? ओरिजिनदेखि। जस्तै मैले 1, 1 भने अरे, 1, 1 भनेको यो पोइन्टदेखि यतातिर 1 जाने, पहिला एक्सको काउन्ट गरेर यहाँसम्म 1 आयो, एउटा 1, अनि त्यस पछाडि अर्को पनि 1 छ। अब चाहिँ वाइतिर काउन्ट गर्ने, पहिला एक्सतिर काउन्ट गर्ने अनि वाइतिर काउन्ट गर्ने है। ल, यो भयो। अब जस्तै तपाईहरुले -2, -1 भन्नुभयो अरे, ल यो भयो भने पहिला -2 भनेको पहिला एक्सको हेर्ने, -1 -2 यो पोइन्टमा पुग्छ, अनि त्यस पछाडि -2 पछाडि -1, यो -1, यो भनेको वाइ एक्सिसको लागि यो कि माथि जानु पर्यो कि तल जानु पर्यो, तर त्यहाँ त नेगेटिभ भनेको छ, नेगेटिभ भनेको तल आउनु पर्यो है। यहाँसम्म पुग्यो, यहाँ पुग्दाखेरि बिसाउँछ, -1 मात्रै छ है। यसरी हामीले पोइन्ट गरिन्छ। ल, अब तपाईहरुलाई म अर्को एउटा जानकारी दिन्छु। यहाँनिर हामीले यो भयो है। यसमा चाहिँ हामीले अर्को कुरा के बुझ्नुपर्छ भन्दा यो जुन पोर्सन छ नि, यो पोर्सन, यो भाग, यो भाग अनि यो भाग, यो भागहरूलाई चाहिँ हामीले क्वाड्रेन्ट भनेर भन्ने गरिन्छ है। QUADRANT, quadrant भनेर भन्ने गरिन्छ यो भागहरूलाई। र यो भागलाई फर्स्ट क्वाड्रेन्ट भनिन्छ। फर्स्ट क्वाड्रेन्टमा एक्सको भ्याल्यु पनि पोजिटिभ, वाइको भ्याल्यु पनि पोजिटिभ।
यसलाई सेकेन्ड क्वाड्रेन्ट भनिन्छ। यसमा एक्सको भ्याल्यु नेगेटिभ, वाइको भ्याल्यु पोजिटिभ। यसलाई हामीले थर्ड क्वाड्रेन्ट भनिन्छ। थर्ड क्वाड्रेन्टमा चाहिँ एक्सको भ्याल्यु नेगेटिभ, वाइको भ्याल्यु पनि नेगेटिभ। यसलाई हामीले फोर्थ क्वाड्रेन्ट भनिन्छ। यसमा चाहिँ एक्सको भ्याल्यु पोजिटिभ, वाइको भ्याल्यु नेगेटिभ। ल, यति कुरा बुझ्नुभयो भने तपाईँहरूले जे होस् बेसिक कुराहरू बुझिहाल्नुहुन्छ है। अब आजको हाम्रो मेन टपिकतिर जाउँ। आजको हाम्रो मेन टपिक भनेको चाहिँ पाइथागोरस थ्योरम। पाइथागोरस थ्योरम भन्ने छ। यो थ्योरमको स्टेटमेन्ट लेखिदिन्छु अनि त्यसलाई डिस्क्राइब गरौँला है। यो थ्योरमले चाहिँ के भन्छ भन्दाखेरि, in a right angle triangle, the square of the hypotenuse is equal to sum of the squares of के के को स्क्वायर? पर्पेन्डिकुलरको र बेसको। यो भयो है। अब यसलाई चाहिँ हामी हरेक वर्डहरूलाई चाहिँ खोतलौँ है। सुरुमा के भनेको छ? राइट एङ्गल ट्राइएङ्गल। ल, राइट एङ्गल ट्राइएङ्गल बनाऊ। ल, यो हाम्रो बन्यो राइट एङ्गल ट्राइएङ्गल। एउटा कुनै राइट एङ्गल ट्राइएङ्गल भनेको कस्तो ट्राइएङ्गल? यस्तो ट्राइएङ्गल जसको कुनै एउटा एङ्गल 90 डिग्री होस्, त्यसलाई हामीले राइट एङ्गल ट्राइएङ्गल भन्छौँ। The square of the hypotenuse. Hypotenuse भनेको कस्तो हो? हाइपोटिनज भनेको जुन यो 90 डिग्रीवाला एङ्गल छ, यसको अपोजिटकोलाई हामीले हाइपोटिनज भन्ने गरिन्छ। यसलाई हामीले के भनिन्छ? हाइपोटिनज भन्ने गरिन्छ है। यो भयो हाइपोटिनज। अनि त्यस पछाडि यो हाम्रो हाइपोटिनज भयो। अब अर्को के भनेको छ? स्क्वायर अफ हाइपोटिनज भनेको यदि हामीले यो डिस्टेन्सलाई, यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई एच भनियो भने एचको square is equal to the sum of squares of perpendicular and base. Base भनेको चाहिँ यो भयो, यो भयो है, र पर्पेन्डिकुलर भनेको चाहिँ यो भयो। योलाई चाहिँ हामीले पर्पेन्डिकुलर भन्ने गरिन्छ है। यो भयो पर्पेन्डिकुलर। भनेपछि एच स्क्वायर भनेको के हुन्छ? Square of perpendicular and base भनेको पर्पेन्डिकुलरको स्क्वायर र बेसको स्क्वायरको सम हुन्छ अरे। यो भनेको चाहिँ हाम्रो पाइथागोरस थ्योरमको स्टेटमेन्ट हो, जुन चाहिँ हाम्रो पाइथागोरस भन्ने एउटा ग्रिक म्याथमेटिसियनले भन्नुभएको हो है। धेरै नै पहिल्यै हो, लगभग 2500 वर्ष अगाडि उहाँले यो स्टेटमेन्ट दिनुभएको थियो है। र यही स्टेटमेन्टमा चाहिँ हाम्रो धेरै ट्रायङ्गलको लहरू चाहिँ बेस्ड भएको छ। तपाईँहरूले पछि पछि पढ्नुपर्छ यसको बारेमा है। अब चाहिँ यसको केही सानो भेरिफिकेसन जस्तो, एक्सपेरिमेन्टल भेरिफिकेसन जस्तो सानो केही हेरौँ न त, कतिको सही रहेछ त भन्ने कुरा हेरौँ है। ल, यो भयो एउटा साइड, अनि पर्पेन्डिकुलर। ल, यो मैले भने अर्को साइड। इक्विल्याटरल भन्छ यस्तो त। ल, यो भयो एउटा साइड, यो भयो अर्को साइड। ल, यतातिर लगाउँ होला। ल, यो भयो, अनि यो भयो अर्को। ल, यो भयो है। यस्तो छ भनेदेखि हामीले अब मानिलिउँ यो चाहिँ हाम्रो राइट एङ्गल छ भने अब यसमा हेरौँ है। यो भनेको हाम्रो हाइपोटिनज हो, यो भनेको पर्पेन्डिकुलर र यो भनेको बेस हो। ल, अब एकचोटि हेरौँ है, ठ्याक्क काउन्ट गर्ने हो कि यो चिजलाई चाहिँ। अब कसरी काउन्ट गर्ने, के के हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु है। स्क्वायर, हाइपोटिनजको स्क्वायर है। ल, हाइपोटेनसको स्क्वायर भनेको के हुनुपर्ने रे? पर्पेन्डिकुलरको स्क्वायर र बेसको स्क्वायरसँग इक्वल को समसँग इक्वल हुनुपर्ने। मैले हाइपोटेनसतिर एउटा स्क्वायर बनाउँछु यसरी, अनि बेसतिर र पर्पेन्डिकुलरतिर पनि एउटा स्क्वायर फर्म गर्छु। त्यसभित्र भएको स्क्वायरहरूलाई हामीले काउन्ट गर्छौँ है, कतिवटा हुन्छ। अनि एउटै भयो भने त कुरा मिल्ने रहेछ, भएन भने चाहिँ कुरा नमिल्ने रहेछ है। ल चेक गरौँ है त। ल यो भयो। अब यसको स्क्वायर बनाऊ, पहिला पर्पेन्डिकुलरवालाको स्क्वायर बनाऊ, येल्लोवालाको है। ल यो आयो यहाँसम्म, यहाँसम्म र यहाँसम्म। यो यसको स्क्वायर भयो। पीको स्क्वायर भनेको अब यहाँदेखि यहाँसम्मको लेन्थ जति थियो नि हो, यसको एरिया भनेको पीको स्क्वायर भयो। यति त बुझ्नुहुन्छ नि है। लेन्थ दिएको छ भने यसको स्क्वायर भनेको यो हुन्छ भन्ने त हामीले पढिआएको कुरा हो। ल यो भयो पीको स्क्वायर। त्यसरी नै म बेसको पनि स्क्वायर बनाउँछु है त। बेसको स्क्वायर बनाऊँ। बेस भनेको 1 2 3 4 4.5 हो। 1 2 3 4 र 4.5 है। ल अनि यसलाई 4.5 होइन, एक्ज्याक्ट वाला पोजिसनमा चाहिँ राख्नुपर्छ। ल पछि काउन्ट गर्दा गाह्रो हुन्छ नत्र, त्यही भएर मैले यसलाई मिलाएर राखेँ है। ल ठिक छ। अब यसको पनि एउटा स्क्वायर बनाऊ। 4 4 र 4, यो भयो यसको स्क्वायर। अब हामी यो रेडवालाको पनि एउटा स्क्वायर बनाऊँ, तर यसको स्क्वायर कतिवटा हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ हामीले अहिले पछि काउन्ट गर्दा हेर्छौँ है। यो भयो। त यसको काउन्ट गरौँ है हामी, कतिवटा हुँदो रहेछ। पहिला सुरुमा लेन्थ त एउटै हुनु पर्यो। स्केल यो छ यहाँदेखि यहाँसम्म। स्केल यसले दिन्छ होला। यो त यतिले काम दिन्छ होला। ल यो भयो। आहा, ल मेजर गरौँ। यो भनेको कति सेन्टिमिटरको छ? 10.5 होइन, 10.3 सेन्टिमिटर। यतापट्टि पनि त्यति नै सेन्टिमिटरको तान्नु पऱ्यो होइन त। वाइट 10.3, 10.3। यो आयो, यो पनि आयो। डिलिट, यसलाई पनि यहाँ लगाउँ। ल पर्फेक्ट, यो भयो है माथिको स्क्वायर। अब चाहिँ हामी यसलाई अब स्क्वायरहरू काउन्ट गर्छौँ है। हाइपोटेनसको स्क्वायर काउन्ट गर्ने छुट्टै, अनि त्यसको स्क्वायरसँग अरूको स्क्वायर म्याच हुन्छ कि हुँदैन अनि चेक गर्ने है। ल, पहिला हाइपोटेनसको स्क्वायर काउन्ट गर्नको लागि चाहिँ मैले यसलाई छुट्टै ठाउँमा लगेँ है, त तलपट्टि लगेर काउन्ट गरौँ ताकि पर्फेक्टली काउन्ट होस्। त्यहाँनिर चाहिँ अलिकति बाङ्गो थियो, बाङ्गोमा काउन्ट नहुन पनि सक्छ भनेको त साइज पो तलमाथि भयो, कतिको थियो, यत्तिको थियो, यतिमै काउन्ट गर्नुपर्ने हो कि? ल, यतिमै काउन्ट गरौँ त्यसो भए। पर्फेक्ट स्क्वायरहरूलाई काउन्ट गरौँ है पहिला। 1 2 यो भयो 1 2 3 4 5 6 7 8 9 अनि 10 11 वटा पर्फेक्ट आयो। अब चाहिँ हामी ग्रेटर के अरे ग्रेटर देनवालालाई भनेपछि 12 13 14 ग्रेटर देन हाफ है, 14 15 16 17 18 19 20 21 22 23 24 25, यसको 25 आयो है। ग्रेटर देन चाहिँ किन लिएको भन्ने कुरा चाहिँ तपाईँहरूले मेजरमेन्टमा पढ्नुभयो होला नि सानोमा साइन्समा, हामीले के कसरी यो एउटा इरेगुलर अब्जेक्टको हामीले त्यो एरिया निकालेको थियौँ नि, पिपलको पातको एरिया निकाल्ने तपाईँहरूले पढ्नुभएको होला नि बच्चामा हो। त्यतिखेर हामीले के गरेको थियौँ, ग्रेटर देन हाफ भनेको कुनै स्क्वायरको एउटा पात लिने, त्यसलाई राख्ने, अनि त्यस पछाडि त्यसको चाहिँ एरिया निकाल्ने बेलामा हामीले त्यसको आउटलाइनहरू ड्र गर्थ्यौँ अनि ग्रेटर देन हाफ भएकोहरूलाई मात्रै काउन्ट गर्थ्यौँ नि। हो, त्यसरी नै मैले यहाँ पनि ग्रेटर देन हाफ भएकोलाई मात्रै काउन्ट गरेको हो है, त्यसरी नै लिएको हो कि यो चाहिँ। ल, यो भयो 25 काउन्ट भयो यसमा। अब अरूमा काउन्ट गरौँ है। यो भनेको 25 आयो, h square equals to 25। अब यसको काउन्ट गरौँ, 1 2 3 4 5 6 7 8 9, यहाँ 9 आयो, 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। ल, यो 16 16 र यो गर्दा 25 भने पछाडि एचबाट फर्म भएको, यो हाइपोटेनसबाट फर्म भएको स्क्वायर भनेको 25 हुन्छ भने योबाट बनेको पर्पेन्डिकुलर र बेसबाट बनेको दुईटाको स्क्वायरलाई जोड्यो भने त्यसको एरिया पनि 25 नै आउँदो रहेछ। हामीले काउन्ट गरेर हेऱ्यौँ नि है। ल, यसरी हामीले एक्सपेरिमेन्टल्ली यसलाई भेरिफाई पनि गर्न सकिन्छ है। अब पाइथागोरियन ट्रिपल्स भन्ने हुन्छ एउटा, त्यसको बारेमा अलिकति बुझौँ है। पाइथागोरियन ट्रिपल्स, यो पाइथागोरियन ट्रिपल्स भनेको चाहिँ केही होइन खासै। यस्तो अब तपाईँहरूले यो कुनै राइट एङ्गल ट्रायङ्गल भयो, राइट एङ्गल ट्रायङ्गलमा चाहिँ जस्तै यो 3 सेन्टिमिटरको छ अरे, यो चाहिँ 4 सेन्टिमिटरको छ अरे र यो 5 सेन्टिमिटरको छ अरे भने यो 3 4 5 चाहिँ हाम्रो पाइथागोरियन ट्रिपल भनेर भन्ने गरिन्छ, जसमा चाहिँ हामीले 5 square equals to 4 square plus 3 square चलाउन सकिन्छ है। यसलाई नै हामीले पाइथागोरियन ट्रिपल भनेर भन्ने गरिन्छ। यसलाई अब जस्तै यो भनेको कति हुन्छ, 25 equals to 16 plus 9 equals to 25 हुन्छ। यसरी हामीले मिलाइएको हुन्छ है। यसलाई नै हामीले पाइथागोरियन ट्रिपल भनेर भन्ने गरिन्छ। अब जस्तै अरू अरू पनि हुन्छ यस्तै ट्रिपलहरू, जस्तै अर्को भनेको 16 4 144 र 25 गर्दा 169 आउँछ, जुन भनेको 13 5 13 र 12। यो पनि पाइथागोरियन ट्रिपल नै हो है। 13 स्क्वायर भनेको 5 स्क्वायर प्लस यति हुन्छ भन्ने कुरा। त्यसै गरी अर्को 10 6 र 8, 10 स्क्वायर भनेको 100, जुन भनेको चाहिँ सरी 100, अनि 6 स्क्वायर भनेको 36 प्लस 64, यो पनि हो पाइथागोरियन ट्रिपल। यस्तोलाई हामीले पाइथागोरियन ट्रिपल भनिन्छ है। ल, आज हामीले पाइथागोरस थ्योरमको बारेमा केही चर्चा गऱ्यौँ। अब योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी यसको एङ्गुलर मेजर अनि लेन्थ मेजर हो, त्योबाट चाहिँ लेन्थ मेजरबाट, एङ्गुलर मेजरबाट त हुँदैन, लेन्थ मेजरबाट चाहिँ हामीले यसको एक्सपेरिमेन्टल भेरिफिकेसनहरू हेर्छौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरूले चाहिँ अब यो पाइथागोरस थ्योरमको बारेमा अझै बढी खोजेर पढ्नु होला। मैले त्यो पहिला अगाडि पनि केही चर्चा गरेको छु पाइथागोरस थ्योरमको बारेमा। हामीले इक्वेसन ग्राफ पढ्ने बेलामा हो त्यो गरेको, त्यो पनि हेर्न सक्नुहुन्छ भिडियोहरू। ल, यति भन्दै बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त।